च्याप्पै उहाँले नसो पक्रिनु हो, ठ्याक्कै समाउनु भयो, तथ्यमै जानुभयो। लठावत र नेतै नेता पनि चाहिँदैन। हर्क साम्पाङजीले भनेको कुरामा सोह्रै आना सहमति। तै रानी मै रानी, कसले भर्ने पँधेराको पानी, थुप्रै बुहारी छन् पानी भरिँदैन भने जस्तै काम गर्ने नेता चाहियो, बोल्ने नेता होइन। टिकटकमा बसेर ट्याप ट्यापको कुरा मात्रै गर्ने, रचनात्मक विकासको केही कुरा नगर्ने, दसौँ करोड कमाएको कुरो गर्ने, गरिब दुखी रोगी असहायलाई 2 रुपियाँ दान नगर्ने, होइन, देखिँदैन नि त। त्यस्ता मान्छेहरूलाई लगभग एक खालका भिखारीहरूलाई भेटेर सम्माननीय प्रधानमन्त्रीज्यूले अमूल्य समय बर्बाद गर्नको निम्ति सचिवालयले त्यो समय किन तय गर्यो? हो, सचिवालयले तय गरेपछि सेड्युलमा उहाँले भेट्नुपर्ने हुन्छ, किनभने उहाँले सधैँभरि सेड्युललाई अपडेट गर्न पनि भ्याउनुहुन्न। तर मेरो सचिवालयसँग गुनासो के हो भने को हुन् ती व्यक्ति भने फलाना मिश्र फलाना वर्मा भने सम्माननीय प्रधानमन्त्रीज्यूले तिनीहरूको फोटो पोस्टाउनु पर्ने के कारण थियो? एउटा कुरो, न उनीहरू कुनै सामाजिक काम गरेर आएका मान्छे, न गोल्ड मेडालिस्ट हुन्, न हर्क साम्पाङज्यूले जस्तो जनताको काम गरेका छन्। भनेपछि एउटा जननिर्वाचित मेयरलाई महत्त्वमा राख्नुपर्छ। सचिवालयका मित्रहरूलाई म भन्न चाहन्छु न।
हजुर। यति बेला धरानका मेयर हर्क साम्पाङले नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तथा नेता मिन विश्वकर्माले बोलेको कुरालाई लिएर अख्तियारमा उजुरी हाल्नु भएको छ। यद्यपि अख्तियारले छानबिन गर्छ गर्दैन भनेर जनताले हेरिरहेका छन्, के गर्छ त अब अख्तियारले भन्ने जनचासो बनिरहेको छ। यस विषयमा युवा नेता पुण्य गौतम चाहिँ के भन्नुहुन्छ त? सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध धरानका मेयर हर्क साम्पाङले अख्तियारमा एउटा उजुरी दर्ता गर्नुभएछ अथवा उजुरी हाल्नुभएछ, दर्ता भयो भएन थाहा छैन, के भन्नु सर यो विषयमा चाहिँ?
अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगमा धरानका विकासवादी आदरणीय मेयर हर्क साम्पाङज्यूले मिन विश्वकर्माजीमाथि एउटा उजुरी हाल्नुभएको छ र त्यो उजुरी तपाईँले भने जस्तो आधिकारिक रूपमा दर्ता भएको भन्ने समाचार चाहिँ हामीलाई छैन, तर सायद उजुरी दर्ता गरेपछि मेयर साहबले हालेको उजुरी हो, त्यो अवश्य पनि दर्ता होला भन्ने आशा गरौँ।
होइन, कतिपयले के शङ्का गरेका छन् भने यहाँ त एमाले काङ्ग्रेस विरुद्ध उजुरी हाल्दाखेरि दर्तै हुँदैन भनेर सामाजिक सञ्जालमा भनिरहेका छन्, के साँच्चीकै एमाले काङ्ग्रेस विरुद्धको उजुरी दर्ता हुँदैन त कहीँ कहीँ?
त्यसो नहोला, किनभने अख्तियार भनेको पार्टीको पेवा होइन, अख्तियार भनेको जनताको थलो हो।
हजुर।
त्यहाँ चाहिँ अनियमितता गर्ने विरुद्ध हालिएका उजुरीहरू अथवा अनियमितताका उजुरीहरू महत्त्वका साथ दर्ता हुन्छन् र प्रक्रिया पनि सुरु हुन्छ। अब उजुरी चाहिँ केमा हालिएको रहेछ भन्दा हामीले खोज्दै जाँदा अस्ति पनि हामीले मिन विश्वकर्माज्यूको विषयमा कुराकानी गऱ्यौँ।
हो हो।
हामीलाई मिन विश्वकर्मा व्यक्तिप्रति कुनै त्यस्तो रोष पनि छैन, द्वेष पनि छैन र उहाँले जुन मिथ्याङ्कहरू प्रस्तुत गर्नुभयो, जसरी जनतालाई भ्रममा राख्ने काम गर्नुभयो, त्यो कुरो चाहिँ जायज भएन। उहाँ त्यहाँको टुरिस्ट उम्मेदवार हो भन्ने हिसाबले जनताको काम गर्ने मेयरलाई लेबर भयो भनेर होच्याउने जुन प्रयत्न गर्नुभयो त्यो अशोभनीय भयो भनेर हामीले त्यतिखेर पनि व्याख्या विश्लेषण गरेका थियौँ।
होइन, देश बिगार्ने नै मिन विश्वकर्माजीहरू जस्ताले भन्छन् क्या, जस्तै उहाँहरू ठालो पल्टिने होइन, यहाँले बारम्बार भन्नुहुन्छ नि टाई बान्नेलाई गाई बान्नेको पीडा थाहा हुँदैन भन् जस्तो।
हुँदैन
अब यहाँ ठालो पल्टिने, हाकिम पल्टिने, घुम्ने कुर्सीमा बस्ने अनि अरूलाई अरन खटन गर्नेले देश बिगारेको, यो साँच्चीकै गर्ने मान्छेको अभाव छ होइन। तपाईँ पनि ठालु, म पनि ठालु, तपाईँ पनि बोस, म पनि बोस, ऊ पनि बोस, सबै बोस होइन, सबै हाकिम, सबै जान्ने जान्ने, नजान्ने त कोही छैन यो देशमा होइन। त्यो कारणले देश बिग्रेको भन्छन् क्या।
एकदमै, किनभने जसले भुइँतहबाट काम गर्छ, जनताको खानालाई छानालाई नानालाई प्रबन्ध गर्ने कुरामा तत्तचित्तता देखाउँछ, जसले श्रम गर्छ उसको त कदर हुनुपर्छ, आदर हुनुपर्छ, इज्जत हुनुपर्छ, त्यसबाट पाठ सिक्नुपर्छ। आधारभूत तहमा धरानमा भइरहेका विकास र निर्माणका कामहरू, मानव सेवा र प्राणी सेवा, प्राकृतिक सेवाको कुराहरूलाई प्राथमिकताका साथ महत्त्व दिनुपर्छ। तर त्यो कुरालाई नजरअन्दाज गरेर होच्याउने अनि अनेक हिसाबले घेराबन्दी गर्ने जो काम भएको छ। अब आखिर एउटा कुरा के छ भने मिन विश्वकर्माजीका पनि अभिव्यक्तिको आधारमा यहाँ त उजुरी परेछ। अब के रहेछ त त्यो उजुरीको मजमुन एकचोटि हेरौँ। हर्क साम्पाङज्यूले अहिले तपाईँसँग कुरा गरिरहनुभन्दा 21 घन्टा अगाडि एउटा स्ट्याटस पोस्ट आउनु भएको छ। अख्तियारलाई फेरि एउटा काम दिएँ मैले आज, हेरौँ कतिको इमान्दार भएर काम गर्दो रहेछ। 24 करोडको हिनामिना भएको देखिन्छ। यहाँ सबैले सेयर गरौँ है, सामाजिक दबाब दिनुपर्छ है भनेर यो पोस्ट उहाँले हाल्नु भएको छ। अब यहाँनिर धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको यो लोगो छ, त्यसको लेटर प्याडमा लेटर हेडमा लेखिएको छ र म पढेर सुनाउन चाहन्छु। Dharan sub metropolitan city office of the municipal executive भनेर यसरी धरानलाई प्रदेश नम्बर 1 को सुनसरी प्रदेश नम्बर 1 भनेर यसरी गरिएको छ। र पत्र सङ्ख्या नम्बर रहेछ यहाँ चलानीको 5106 नम्बरको पत्रमा छ। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरी, विषय छानबिन गरी दोषी पाइएमा हदैसम्म कानुनी कारवाही गरियोस् भनेर भनिएको छ। र उपरोक्त सम्बन्धमा पूर्व उद्योग वाणिज्य मन्त्री तथा पूर्व सांसद नेपाली काङ्ग्रेसका मिन विश्वकर्माले टिभी टुडे नामको मिडियामा चक्रव्यूह नामको कार्यक्रममा अन्तर्वार्ता दिँदा 150 करोड एडिबीबाट ऋण अनुदान ल्याएर खानेपानी आयोजना गरेको भनी बोलेको, तर धरान उपमहानगरपालिकाको लेखा शाखाले दिएको लिखित जानकारी अनुसार ऋण र अनुदान जोडेर जम्मा रु 1 अर्ब, अब त्यहाँ चाहिँ 1 अर्ब 50 करोडको कुरा रहेछ, यहाँ चाहिँ 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपियाँ मात्रै खर्च गरिएको भन्ने बुझिएकोले बाँकी कति छ, बाँकी रु 21 करोड 23 लाख 24 हजार 379 रुपियाँ हिनामिना भएको बुझिन्छ। निजलाई लिखितमा सोधीखोजी खोजी बाँकी रकम रु 21, बाँकी उहाँले भन्नुभएको छ 21 करोड 93 लाख 24 हजार 379 रुपियाँ के कसरी कहाँ खर्च भयो सो बुझी जानकारी गराइदिन अनुरोध गरिन्छ। हिसाब नदेखाएको खण्डमा कानुन बमोजिमको आवश्यक कारवाही गरिदिनु हुन पनि अनुरोध गरिन्छ भनेर बोधार्थ चाहिँ श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँलाई थम्याइएको छ। र प्रमुख प्रशासकीय अधिकृतको नाममा यो वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शाखा कार्यालय इटहरीलाई पत्र लेखिएको छ नगरपालिकाको लेटर हेडमा र मेयर साहबको सिग्नेचर छ हर्कराज भाइको। र यो बोधार्थ टङ्गालको हेड अफिस जहाँ हाम्रो प्रेमकुमार राईज्यू बस्नुहुन्छ, प्रेमकुमार राईज्यूलाई बोधार्थ दिइएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई। र यहाँ स्मरणीय कुरा के छ भने हो यसरी तथ्याङ्क भन्ने कुरो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो कमसेकम पढेलेखेको पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्माले याद गर्नुपर्छ, किनभने उहाँले सिधै भन्नुभएको थियो 150 करोड रुपियाँ चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट त्यतिखेर ऋण अनुदान लिएको हो भनेर भन्नुभएको छ। भनेपछि ऋण तथा अनुदान जोडेर त्यहाँ खर्च भएको जम्मा कति रहेछ भने ऋण अनुदान 150 करोड भन्नाले 1 अर्ब 50 करोड भयो, त्यहाँ खर्च भएको 1 अर्ब 28 लाख 6 करोड 75 लाख 621 रुपियाँ खर्च भयो भनियो 150 करोड यानि कि 1 अर्ब 50 करोडमा। अब बाँकी रहेको 21 करोड 93 लाख 24 हजार 379 रुपियाँ कहाँ गयो, यसको हिसाब किताब खोइ हो। च्याप्पै उहाँले नसो पक्रिनु हो, ठ्याक्कै समाउनु भयो, तथ्यमै जानुभयो। अब तथ्यलाई त इग्नोर गर्न सकिँदैन, उहाँले बोलिसकेको कुरो छ कि उहाँले पब्लिकली माफी माग्नु पऱ्यो, मैले मिथ्याङ्क प्रस्तुत गरेँ त्यति लिएको होइन भनेर। किनभने अब यहाँ त तपाईँको महानगरपालिका धरान उपमहानगरपालिकाले घोषणै गरेका छ, धरान उपमहानगरपालिकाले जानकारी नै दिएको रहेछ जम्मा जम्मी 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपियाँ खर्च भयो। कहाँ हुनु 150 करोड यानि कि 1 अर्ब 50 करोड पैसै खर्च भएको छैन भन्ने बित्तिकै 1 अर्ब 50 करोड चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीबाट ऋण र अनुदान गरेर लिने खर्च जम्मा 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 गर्ने, बाँकी पैसो त हिनामिना भएको देखियो 21 करोड 93 लाख 24 हजार 379 हो। यसको हिसाब उहाँले खोज्नु हो।
हिसाब किताब बुझाउनु पर्यो अब होइन, पारदर्शी हुनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनु पर्यो
हजुर, यो यति पैसा यो फल्ना शीर्षकमा यहाँ खर्च भयो भनेर हिसाब पारदर्शी हुनु पर्यो भन्ने माग आयो।
हो। यो त गम्भीर कुरो हो नि त।
हो।
किन गम्भीर कुरा हो भने 1 अर्ब 50 करोड रुपियाँ एडिबीबाट लोन अनुदान ग्रान्ट प्लस लोन लिएको रहेछ, अनुदान र ऋण। अब खर्च गरियो जम्मा जम्मी 1 अर्ब 28 लाख भनियो।
अब खर्च पनि सदुपयोग भयो कि दुरुपयोग भयो, अहिले धरानेहरूले पानी खान पाएको छन् कि छैनन् त्यो बेग्लै समीक्षाको विषय हो। पानी खान
होइन, उहाँले त बारम्बार वेल खन्ने, वेल जोड्ने, नयाँ वेल थप्नेमा जोड दिइरहनु भएको छ होइन। विभिन्न राजनीतिक दलहरूसँग समन्वय गरेर वेल थप्नुपर्छ भन्ने कुरा गराउनु पर्छ। योभन्दा अगाडिको कुराकानीमा हामीले भनेका थियौँ होइन, वेल थप्दाखेरि राज्यलाई व्ययभार उत्तिकै बढ्छ।
ओइल थप्ने कुराको दुईवटा साइड इफेक्ट छ गम्भीर। एउटा, जमिन मुनि पानीको सतह सीमित छ, त्यो सीमित पानीको सतह कायम रहन दिनुपर्छ। त्यो सतह घट्यो भने जमिन भाँसिने, भूक्षय लगायतका समस्याहरू हुने, मरुभूमिकरण हुने र जनता नै पेल्सिने, मारमा पर्ने हुन्छ।
मरुभूमिकरण,
र अहिले त्यसै पनि कङ्क्रिटका जङ्गलहरू सहर सहरमा बनेका छन्। बाटाघाटा चिल्ला बन्दाखेरि त्यसको एउटा साइड इफेक्ट के छ भने, जस्तो हामी जुन जमिनमा बसिरहेको छौँ यो धरतीमा यहाँ प्लास्टर गरिएको छैन, प्लास्टर गरेपछि वा टायल ओछ्याएपछि त्यहाँ पानी जान पाउँदैन। पानी जान नपाएपछि के हो भने जमिनमा आउने पानी भने त तलबाट होइन, माथिकै पानी रिचार्ज हुने हो, माथिको सोसेर तल जाने हो।
रिचार्ज हुने हो।
त्यो पानीको सतह घट्दै गएको छ र धरानमा पनि सङ्कट परेको छ, एउटा कुरो त्यो। त्यसकारण ओइल राखेर पानी निकाल्ने भनेको त जमिन मुनिको पानीको सतह स्वाट्टै घटाउने र त्यसलाई मरुभूमिकरण गर्ने कुरा त्यो खतरा भयो। दोस्रो कुरो चाहिँ के यसको ठुलो साइड इफेक्ट छ भने हामीसँग बिजुलीको सीमितता छ। हामीले बिजुलीको व्यय बढी, बिजुलीको बिल व्यय बढी भार बिहोर्नुपर्छ। एक त बिजुली सीमित हुनाले हामीले जमिन मुनिको पानी तान्नको लागि बिजुली नै खर्च गर्नु पर्यो होइन, इलेक्ट्रिसिटी बिना तान्न सकिँदैन तलबाट।
त्यसको बिल त तपाईँको लाखौँ उठ्ने गरेको छ, 50-60 लाखसम्म उठ्थ्यो पहिला होइन।
लाखौँ हो भनेपछि एक त त्यो बिल उठ्ने चिन्ता त आफ्नो ठाउँमा छ। अब नेपाल विद्युत प्राधिकरणसँग त्यत्रो व्ययभार वहन गर्ने गरी धेरै मेगावाट बिजुली पनि छैन अहिले, यसै पनि
होइन, तपाईँको अहिले धरानमै महिनाकै 25-30 लाख सरदर त्यस्तै होला, त्योभन्दा अगाडि त तपाईँ 50-60 लाखसम्म पनि मासिक तिरेको हो नि त।
बिल
उपमहानगरपालिकाले बिजुली बिल तिरेको त मासिक वेल चलाउँदाखेरि।
भनेपछि यो त साह्रै ठुलो सङ्कटपूर्ण कुरा भयो, ओइल चलाउन त्यो खतरा जोखिम भयो। अब यसको समुच्च समस्याको समाधान भनेको खर्दु सर्दु कोका लगायतका खोलाहरूबाट पानी आयो, तर त्यसले धरानेहरूको माग र आपूर्तिको सन्तुलन कायम गर्न सकेन।
पानी आइसक्यो।
धरानमा धेरै पानीको माग छ, त्यो पानीको मागलाई उसले पुरा गर्न नसकेको हुनाले त्यसको स्थायी समाधान भनेको चाहिँ कोशीबाट चतराबाट पानी ल्याउने र त्यसको लागि 5 अरबको बहुवर्षीय प्रोजेक्ट पनि लाग्ने अवस्था भइसक्यो, लगभग तय भइसकेको छ।
हजुर।
अब यहाँ क्रेडिट लिने होडबाजी छ, त्यो मैले गरे भन्छ एउटा, अर्को भन्छ मैले गरे, लङ्का जलाउँछ हनुमानले, पगरी गुत्न ढेँडोहरूको लाइन लागिसकेको अवस्था छ। र यो पानी खानेपानी समस्यालाई लिएर वास्तवमा अहिले जुन खालको पब्लिक जनगुनासो छ त्यो स्वाभाविक छ। अनि अर्को यो साता सोसियल मिडियामा हिजो अस्ति भर्खरकै अर्को हङ्गामा पनि छ, धरानका विकासवादी मेयर हर्क साम्पाङज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्न टाइम माग्नुभयो, त्यो खानेपानीकै लागि हो, सौहार्द्रता निर्माणको एउटा कडी पनि त्यहाँ जोडिन्थ्यो। तर अब अर्थ न वर्थ गोविन्द गाई शैलीमा टिकटकमा बसेर ट्याप ट्यापको कुरा मात्रै गर्ने, रचनात्मक विकासको केही कुरा नगर्ने, दसौँ करोड कमाएको कुरो गर्ने, गरिब दुखी रोगी असहायलाई 2 रुपियाँ दान नगर्ने, होइन देखिँदैन नि त। त्यस्ता मान्छेहरूलाई लगभग एक खालका भिखारीहरूलाई भेटेर सम्माननीय प्रधानमन्त्रीज्यूले अमूल्य समय बर्बाद गर्नको निम्ति सचिवालयले त्यो समय किन तय गर्यो? हो, सचिवालयले तय गरेपछि सेड्युलमा उहाँले भेट्नुपर्ने हुन्छ, किनभने उहाँले सधैँभरि सेड्युललाई अपडेट गर्न पनि भ्याउनुहुन्न। तर मेरो सचिवालयसँग गुनासो के हो भने को हुन् ती व्यक्ति भने फलाना मिश्र फलाना वर्मा भने, त्यसकारण ती भाइ बहिनीहरूलाई त यसो भिडमा यसो सेल्फी खिच्न हतारिँदा लौ न हजुर नमस्कार है हजुर, मलाई एउटा रहर छ एउटा सेल्फी खिचौँ न भनेको भरमा खिचिदिने हो नि त। के सामाजिक योगदान छ कन्टेन्ट क्रिएटरले?
होइन, यसले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमा पनि कद घटायो के तपाईँको?
होइन, एउटा कुरो ल एउटा म प्रश्न भन्छु, भेटेर कुनै गल्ती भएको छैन मानौँ एकछिनको लागि, तर महत्त्वहीन काम भयो नि त त्यो राज्य।
छैन। हो हो हो।
अनि त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले तिनीहरूको फोटो पोस्टाउनु पर्ने के कारण थियो? एउटा कुरो, न उनीहरू कुनै सामाजिक काम गरेर आएका मान्छे, न गोल्ड मेडालिस्ट हुन्, न हर्क साम्पाङज्यूले जस्तो जनताको काम गरेका छन्। भनेपछि एउटा जननिर्वाचित मेयरलाई महत्त्वमा राख्नुपर्छ सचिवालयका मित्रहरूलाई म भन्न चाहन्छु, न कि अब भोलि त्यस्ता फलाना बर्मा तिलाना मिस फलाना भन्ने टाइपका मान्छेहरूलाई महत्त्व नदिउँ।
हजुर हजुर।
धेरै महत्त्व दिनु जरुरी छैन, किनभने उनीहरू हुन त म पनि टिकटकमा बस्छु, तपाईँले मलाई पनि भन्नु होला ट्याप ट्याप, त्यो ट्याप ट्यापै खालको हुँदैन मेरो टिकटक चाहिँ, होइन।
हो।
मैले त्यहाँबाट आएको कोइनलाई गरिब दुखी रोगी असहायको लागि पनि म सहयोग गर्छु। तर ती मानिसहरू जसले आफ्नो पढाइ बिगारेर के सन्देश दिए त? ल, अंशु वर्माबाट सोसाइटीले सिक्ने दुईटा कुरा मलाई बताइदिनु त। उनले समाजलाई के त्यस्तो योगदान गरे, के चाहिँ गरे, उनीबाट सिक्ने कुरा के?
के योगदान गरेको छ?
रात दिन टिकटकमा बसेर श्रम नगरिकन करोडौँ कमाउने र पढाइ बिगार्ने पाठ सिक्नुपर्ने उनीबाट। उनी यो देशका ठुला सेलिब्रेटी हुन्। त्यसकारण हुन त उनको अनफलो अभियान पनि खुब चलेको रहेछ। म यो सन्दर्भमा यति भन्छु कि यस्तो कुरामा सचिवालयले राम्रोसँग भूमिका तय गर्नुपर्छ।
ध्यान दिनुपर्छ, कसलाई भेटाउने, कसलाई प्रायोरिटी दिने, होइन, कसलाई प्रायोरिटी दिने, कसलाई चाहिँ कति बेला समय दिने भन्ने कुरोमा ख्याल गर्नु पर्यो।
कसलाई भेटाउने कसलाई नभेटाउने हो।
होइन, उहाँलाई भेट्दैन पनि भनेको होइन, तर
होइन, भेटेर तिनीहरूको फोटो किन राखेको, तिनीहरूले समाजमा के उल्लेखनीय काम गरे क्या? मेरो मात्रै होइन, करोडौँ मान्छेको गुनासो छ यो।
होइन, कतिपयले तपाईँको प्रचण्डलाई जेलस गराउन पनि यसो गरेका भन्छ, किनभने उहाँ पार्लियामेन्टमा चाहिँ प्रचण्डको बोल्ने पालो थियो, उहाँ प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू जानु भएन, अनि उहाँले जेलस गराउन पनि टिकटकरलाई देखाएर फोटो पोस्ट्याउनु भएको भन्ने।
होइन, अब प्रचण्डका फ्यान फलोवर्स उहाँका भक्तजनहरूलाई यो नैतिक अधिकार छैन कि प्रचण्ड सोसियल मिडियाको पक्षमा हुनुहुन्छ भनेर। तपाईँलाई भन्छु, प्रचण्डज्यूको पार्टीकै, म पनि वान्स अपन टाइम माओवादीमा थिएँ, कस्ता हिंसा हुन्थ्यो भन्ने हामीलाई सोध्नु के, त्यसको महाभारतमा बताइदिन्छु तपाईँले। यानप्रसाद गौतम भन्ने मान्छेले पार्टीभित्र फरक मत राखेकै आधारमा मारिनु पर्यो, पार्टीको पोलिट ब्युरो सदस्यले, होइन। कस्ता कस्ता काण्डहरू भए। पूर्वमा रुद्र तिमल सिन्हाको लास गायब गराए। मेरो भान्जै पर्नुहुन्थ्यो रमेश ढुङ्गेल, जो सोलु सल्लेरीको त्यतिखेरको कमान्डर, जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, उहाँको हत्या गरियो। डेकेन्द्र थापा पत्रकार भएकै हैसियतले मारिए। अनि द्वन्द्वकालपछि नै तपाईँको शान्ति प्रक्रियामा नै वीरेन्द्र शाहको हत्या भयो। माओवादीले प्रेस स्वतन्त्रताको कुरा गरेर हुन्छ। अनि अस्ति भर्खर तपाईँको टिकटक प्रतिबन्ध गर्ने त प्रचण्डै हुन्, एउटा कुरो। अनि अर्को कुरो विधेयक किन ल्याएको आदि इत्यादि भन्नुहुन्छ। प्रचण्डजीकै पालामा कति विधेयक आएको थियो, एकचोटि आफ्नो अनुहार ऐनामा हेरौँ, उहाँ पनि कुनै ड्याङको मुला होइन। त्यसकारण यो सस्तो राजनीतिमा लाग्ने रविको पछाडि अब अदालतमा विचाराधीन मुद्दा छ, अनि उहाँले चाहिँ फैसला सुनाइरहनु भएको छ। एउटा प्रधानमन्त्रीलाई शोभा दिने कुरा हो। त्यसकारण उहाँको हात रगतले कटकटिएको हुनाले उहाँले ठुला कुरा, उहाँ त हिंसाको दावानल रोपेर आउनुभयो। त्यसकारण उहाँले ठुलो कुरा गर्न, चर्को कुरा गर्न, आदर्शको गफ गर्न, भ्रष्टाचार विरोधी कुरा गर्न सुहाउँदैन। बाँकी सेरा दरबारको कुरा हो, तपाईँले हर्क साम्पाङको जस्तो इमान्दारिता देखाएर आएको होइन। तपाईँको
होइन, उहाँले त प्रचण्डजीले त भन्नुभयो त तपाईँको सेरा दरबारमा मेरो संलग्नता छ भने छानबिन गरियोस् र क्यान्टोनमेन्ट भनेर चाहिँ खुब गीत गाएको सुन्छु, क्यान्टोनमेन्ट पनि छानबिन गरोस्, छानबिनको क्रममा कहीँ कतै प्रचण्ड भन्ने शब्द आयो भने, प्रचण्डको नाम आयो भने नछोडियोस्, मलाई कारबाही गरियोस्, यतिको चाहिँ खुल्ला रूपमा छानबिन गर्ने शक्ति चाहिँ अहिलेका प्रधानमन्त्रीजीसँग चाहिँ छ त भनेर भन्नुभयो त।
हो, प्रधानमन्त्रीज्यूले यो चुनौतीको सुपारी स्वीकार गर्नुपर्छ। म भन्छु दुइटै कुरामा छानबिन गर्ने हो, छानबिन गर्नै पर्छ। यो सरकारले गर्छ गर्दैन म भन्न सक्दिनँ, तर भविष्यको सरकारले गर्छ। जस्तो दुईटा कुरा म भन्छु, उहाँले खुब नैतिकताको कुरा गर्नुभयो नि, नचिनिया मान्छे हो कुशल प्रधान उर्फ विकेश श्रेष्ठ भनेको को थाहा छ? मैले गहिरो सङ्गत गरेको छु उहाँसँग। एकछिनको लागि अहिले हर्क साम्पाङज्यूले कुनै पर्सनल असिस्टेन्ट राख्नुभयो, पिए, उसको सम्पत्ति अस्वाभाविक बढ्यो त्यो कार्यकालमा भने हर्क साम्पाङज्यूले त्यसलाई सस्पेन्ड गरेर कारबाहीको लागि पत्र लेख्नुहुन्छ, मलाई यो कुरा थाहा छ।
छानबिन गरियोस् भनेर
हो, अब बालेन शाहज्यूको फेरि मलाई यहाँ गाली गरिहाल्छन्, केही कोही बात छैन, तर बालेन शाहज्यूको खनाल नामका सल्लाहकारको दुई दुईवटा महल ठडिएको कुरा त आएको छ, उहाँले पनि आएको छ जनआस्था न्युजमा, त्यो मान्छेसँग जनआस्थाले सोधेको पनि छ र उसले स्वीकारे पनि छ दुई दुईवटा घर बनाएको भनेर।
समाचारमा।
हो, यस्ता कन्ट्रोल आज हेर्नुहोस्, नयाँ भन्दैमा हुन्छ केजरीवालको के बिजोग हो? योभन्दा अगाडि दिल्लीमा क्लिन स्विप गरेको होइन केजरीवालले, ठुला पार्टीलाई चकित बनाएको होइन। आज 4 दिनका चाँदनी फेरि आउँदै भए करोडौँको महल ठडाए, आखिर टाइटाइ फिस सिद्धियो, बीजेपीले सिद्ध्याइदियो। केजरीवाल चुनाव हारे, आफैले पनि हारे, आफ्ना उपमुख्यमन्त्रीले पनि हराए, पार्टीलाई पनि पराजित लज्जास्पद हार बेहोराए।
चुनाव हारेछन्
त्यसकारण यो खैला बैला गरेर हुँदैन, दिगो राजनीति गरौँ। नयाँ आएको भन्दैमा पनि हुँदैन, माओवादी पनि हिजो नयाँ थियो, भर्खर आएको भन्थ्यो, के गरौँ?
नै थियो।
अनि अर्को कुरो सेरा दरबारको कुरामा म उहाँलाई भन्न चाहन्छु, तपाईँले उसको हाम्रो नागरिक न्युजमा होला सायद उजिर मगरको रिपोर्टिङ त राम्रो छ, पढ्नुभयो, कसरी सीता दाहालले मरिहत्ते गरेर सेरा दरबारलाई कब्जा गर्न लगाएकी थिइन्। हार्दिक श्रद्धाञ्जली माताजी, उहाँ अहिले स्वर्गवासी हुनुहुन्छ।
र विकेश श्रेष्ठ भनेको प्रचण्डजीको किचन क्याबिनेटको मान्छे। प्रचण्डजी प्रधानमन्त्री हुँदा नि विकेशको नाउँमा त्यो जग्गा आएछ। त्यो माओवादी युद्धकालदेखि आँखा गाडेको र कब्जा गरेको जग्गा हो। थोरै प्रचण्डले त्यतिखेर आफ्नो नाउँमा लाल पूर्जा लिन्छन् र उनले विकेशलाई ल्याए। अनि यहाँ योजनाबद्ध कुरा के भएको छ भने विकेश श्रेष्ठ उर्फ मकवानपुरको त्यतिखेर उनी इन्चार्ज थिए, मसँग पनि चिनजान राम्रै थियो, युद्धकालका पुरानै मान्छे हुन्। उनी पहिला हरितन्नम कङ्गाल थिए, गरिब थिए होइन, ऊ कैलालीको पुनर्वासबाट यता मकवानपुरतिर छलाङ हाने हुन् उनले। अहिले अस्वाभाविक धनी भए। बिचमा के भयो नाटक, उनलाई पार्टी छोड्न लगाइयो। पार्टी छोडेपछि त उनलाई कसैले नोटिस नगर्ने भयो नि। म तपाईँलाई भन्छु, हाम्रै पार्टीमा पनि एकजना महानुभाव हुनुहुन्छ क्या, उहाँ महानुभाव कहिले पनि सांसद बन्न मन गर्नुहुन्न, किनभने उहाँ विद्यार्थी नेता हुँदा यति कमाउनु हो कि उहाँलाई डर छ छानबिन होला, सांसद भएपछि त छानबिन हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा खुलेर बोल्नुपर्छ। विकेश श्रेष्ठ भनेको कुनै टाढाको मान्छे होइन। त्यो धन त्यो एक्लै विकेश श्रेष्ठले अरबौँ रुपियाँको प्रपर्टी कब्जा गर्ने हैसियत राख्दैनन्। त्यसमा राज्य शक्ति प्रयोग भएको छ एउटा कुरो। अनि शिविर घोटालामा त डाक्टर बाबुराम भट्टराईलाई मानहानि हाले हुन्छ नि त। त्यस भए शिविरमा 9 अर्ब रुपियाँ घोटाला भएको 10 अर्ब भनेर बाबुराम भट्टराईले नामै लिनुभएको छ त तपाईँको।
होइन, बाबुराम भट्टराईजी त भन्नुभयो, तर धेरैले भन्छन् 12 हातको टाङ्गोले पनि के क्यान्टोनमेन्टमा चाहिँ प्रचण्डलाई छुँदैन, किनभने अनमिनको कुरा हो त्यो त भनिराखेका छन् त।
होइन, किन छुँदैन? अख्तियारमा त्यसलाई म्याटर बनायो भने छुँदैन। अहिले राजनीतिक रूपमा
होइन, अनमिन भए पनि अनमिनको दोषी हुनसक्छ भन्ने कुरो।
होइन, अनमिन पनि तानिन्छ नि। अनमिन चाहिँ तपाईँको कानुनभन्दा माथि हुन्छ र इन्टरनेसनली पनि कतिपय ठाउँमा युएन मिसनले गडबड गर्छ भने त्यसलाई पनि अनुसन्धानमा तानेका छन्। अर्को कुरो, शिविर घोटाला कसरी भयो भन्ने कुरो त प्रष्ट छ त। त्यहाँ नभएका लडाकुहरूको नाम टिपेर पैसा खाइयो, अनि नक्कली लडाकुहरू खडा गरियो होइन। प्रचण्ड आफैले भनेका छन् त, जम्मा हामी 6-7 हजार थियौँ, हामीले बढाएर पहिला 30,000 पुऱ्यायौँ भनेर भनेकै छन् त उनले। त्यस कारणले गर्दाखेरि यसमा कुनै if and बटको कुरै छैन। उनले जुन चुनौती दिएका छन् त्यो स्वीकार र छानबिन गर्नुपर्छ। र भ्रष्टाचारमा संलग्न भएको चाहे जोसुकै होस्, भित्र बाहिर, सत्ता पक्ष प्रतिपक्ष सबैलाई कारवाही हुनुपर्छ।
पक्कै पक्कै पनि मेरो तेरो नभनिकन जो जो हुनुहुन्छ, हर्क सम्पाङले भन्नुभएको छ नि, कुनै दिन म भाग्यले म ठाउँमा पुगेछु भने भ्रष्टाचारलाई तुर्लुङ्ग झुन्ड्याउँछु भन्नुभएको छ।
नभनिकन। हो,
सायद कानुन बनाएर होइन, ऊ त्यो भनाइ हो तुर्लुङ्ग झुन्ड्याउँछु भन्ने चाहिँ कानुन बनाएर हो, तर त्यो प्रतीकात्मक एउटा कुरो हर्क सम्पाङले भन्नुभएको छ, भित्री कुरा पुरै राज्य सत्ता दल बलका साथ एकातिर छन्, अर्कातिर एक्लै हर्क सम्पाङ उभिएको छ, यो कुरा एक दिन बाहिर आउनेछ, के कसरी किन भन्ने कुरो भनेर लेख्नु भएको छ।
त्यो चाहिँ कानुन बनाएर हो, किनभने कानुन अनुसार प्रतीकात्मक कुरा हो।
यसलाई थुप्रै न्युजहरू बनेका छन्, नागरिक न्युजहरूले कभर गर्नुभएको छ, थुप्रै थुप्रै अन्य न्युजहरूले पनि यही स्ट्याटसलाई कभर गर्नुभएको छ। के लाग्छ तपाईँलाई, यो हो जस्तो लाग्छ? जस्तै पुरै राज्य सत्ता एकातिर होइन, अर्कातिर हर्क सम्पाङ, यो कुरो एक दिन बाहिर आउनेछ, किन कसरी भन्ने कुरो चाहिँ भन्नुभएको छ के?
होइन, राज्य सत्ता भनेको चाहिँ केवल सरकार मात्रै हुँदैन होइन, त्यसमा कर्मचारी तन्त्र हुन्छ, अनेक किसिमका संयन्त्रहरू हुन्छन् होइन, प्रतिपक्षी हुन्छ, सबै हुन्छ।
त्यो त पुरै पुरै हो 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 हो।
यस्तो हो, यसको मतलब त उहाँ पावरफुल हुँदै जानुभएछ, नयाँ शक्ति निर्माण गर्न लाग्नु भएछ, यो प्रसव वेदनामा हुनुहुँदो रहेछ, त्यसकारण उहाँ यो पावरफुल भएको सङ्केत हो यो।
किनभने बच्चा जन्मिने बेलामा आमालाई पीडा हुन्छ होइन, जन्मेपछि फेरि हल्का हुन्छ, भएको त्यही हो।
बढी पीडा हुन्छ, हल्का हुन्छ, त्यही।
अर्को कुरो पनि उहाँले लेख्नु भएको छ, धेरै नेता भएर विकास नभएको यो कुरा बुझ्नलाई निकै समय लाग्नेछ। भिजन र भाषण फरक कुरा हो, भिजन नभएको भाषण मात्रै गर्नेहरूले देश डुबाए, आज पनि निकै ठाउँमा भाषण हुनेछ, म चाहिँ लागे पाइप तान्न, हेरौँ उपलब्धि भाषणले गर्दो रहेछ कि पाइप तान्नाले भन्नुभएको छ। जस्तै तपाईँलाई यो यसको आशय धेरै टाढै जानु पर्दैन, भाषण गर्नेहरू धेरै भए होइन, अघि पनि कुरो एक चरण त आयो होइन, तपाईँ पनि जान्ने, म पनि जान्ने, ऊ पनि जान्ने, त्यो पनि जान्ने, सबै जान्ने, यहाँ नजान्ने मान्छे कोही हुनै मान्दैन। तपाईँले एउटा कुरा सिकाउनु भयो भने उसले त्यो अर्को तर्क पेस गरिहाल्छ, त्यो होइन यसो हो भनेर ऊ जान्ने पल्टिहाल्छ होइन। यो त हाम्रै समाज वरिपरि घट्ने घटना हो। तपाईँले चिया खाँदै गफ गर्नुभयो भने त्यहाँ चार पाँचजना बस्नु भने चार पाँचजनै त्यो कोही नजान्ने हुँदा कोही पनि मान्दैन, तपाईँको कुरा कसै मान्दैन, उसले त्यो तर्कमाथि अर्को तर्क पेस गरिहाल्छ होइन, यसो भनेर। अब यो भाषण चाहिँ सबैले गर्छ, मिठा मिठा भाषण गर्छ, तर देश बनाउने अभियानमा चाहिँ लाग्दैन भन्ने आशय आएकै छ।
यो मलाई एउटा लोककथाको सम्झना हुन्छ। उहिले एउटा बुढा बाबैले अब छोराहरू पहिला पहिला त अहिले पो माइला साइला काइला ठाइला अन्तरे जन्तरे पानी मन्तरे हुँदैनन् त। उहिले त अब धेरै छोराहरू हुन्थे होइन, धेरै छोरा भए, खेतीपाती पनि सीमित भयो, बुढा मान्छेलाई समस्या भयो, अब धोतीको पिङ र घुँडाको सिङ हुने भयो अवस्था होइन। बुढेसकालमा वनले आइज आइज घरले जा जा भनेको अवस्थामा पुगेछन्, डाँडामाथिको जुन घाम भएछन् बुढा मान्छे। अनि बुढी मान्छे पनि त्यस्तै भए। अनि त्यो जेठी चाहिँ बुहारी अब उनलाई पनि बुढ्यौली लाग्यो भनौँ न। अब धेरै पहिला त जेठा र कान्छाको उमेर धेरै फरक हुन्थ्यो नि, तपाईँले याद गर्नुभएको छ। जस्तो मेरो आफ्नै कुरा म सम्झिन्छु, मेरो हजुरबाको कान्छो सन्तान मेरो बुवा, हजुरबा र बुवाको धेरै उमेर अन्तर थियो, किनभने बुढेसकालमा कान्छो सन्तान जन्मिन्थ्यो, जेठो सन्तान चाहिँ साह्रै अर्ली इन the life नै जन्मिन्थ्यो। सुरुमै छोरा 14-15 वर्षमै जेठो सन्तान जन्मिने, अनि 60 वर्षको वरिपरि कान्छो जन्मिने हुन्थ्यो। अनि मेरो बुवाको हकमा पनि त्यही लागु हो। मेरो जेठो दाई अहिले धरतीमा बाँचेको भए अझ धेरै वर्षको हुनुहुन्थ्यो, तर दाई हुनुहुन्छ एकजना अर्को दाई, उहाँ पनि मेरो बुवा उमेरकै हुनुहुन्छ। भनाइको मतलब त्यो धेरै फरक रहेछ बुढाको जेठो सन्तान र कान्छा सन्तान। अनि बुढाले क्रमैसँग लगनगाँठो जोड्दै गए, अब 6-7 वटी बुहारी भए। पहिला पहिला चाहिँ बरु टाइममै अब बिहान त त्यही हो, अब बुढेसकालमा बिहान चोखो पानी चाहियो, पूजासुजा गर्नु पऱ्यो होइन, घन्टी बजाउनु पऱ्यो, अब पानी ल्याउन पँधेरामा जानु पर्थ्यो। अब अहिले जस्तो घरमा धारो जडान हुँदैन थियो, अहिले धेरै दुःख थियो, टाढा जानु पर्थ्यो। अनि सबै बुहारीहरू एक एकवटा बाहना बनाएर सुत्न थाले अरे के, कोही नउठ्ने। अनि त्यसपछि जेठी चाहिँ बुहारीले ससुरालाई हेर्दै भनिछन्, तै रानी मै रानी कसले भर्ने पँधेराको पानी, लौ बा म त गएँ पानी लिन, सबै रानीहरू सुतिरहेछन् भनेर। त्यस्तै कुरा के हुन्छ भने हजारौँ बिराला भयो भने मुसा मार्न सक्दैन भन्ने भनाइ पनि छ। त्यसै गरी अब टोल टोल गाउँ गाउँ बस्ती बस्तीमा नेता जन्माउने फ्याक्ट्री बनेको छ राजनीति। अब जो पनि नेता यस्तो देशमा, जुन देशमा बहु नेताहरू हुन्छन् नि, धेरै नेता हुन्छन् नि, त्यो देशको विकास हुँदैन। यो कुरा ख्याल राख्नु। चीन त्यत्रो देश छ, त्यो पार्टीमा नेता सीमित छन्। अमेरिकामा पनि धेरै नेता हुँदैनन्। हाम्रै देशमा चाहिँ टोलै पछि, गल्ली नै पछि, बस्ती नै पछि नेता, काम नगर्ने, बडा हाकिम प्रवृत्ति, बाबु साहेब प्रवृत्ति भन्नाले काम नभएको हो। कुराले चिउरा भिजाउन खोजियो, जुन बिल्कुल निरर्थक छ। र यो देशमा मलाई जहाँसम्म लाग्छ यति धेरै सांसद पनि चाहिँदैन, यति धेरै मन्त्री पनि चाहिँदैन, यति धेरै यहाँ लठाबद्ध नेतै नेता पनि चाहिँदैन। हर्क साम्पाङजीले भनेको कुरामा सोह्रै आना सहमति, तै रानी मै रानी कसले भर्ने पँधेराको पानी, थुप्रै बुहारी छन् पानी भरिँदैन भने जस्तै काम गर्ने नेता चाहियो, बोल्ने नेता होइन।
होइन।
देङ सियाओपिङ, ली क्वान you जस्तै नेता चाहियो, श्रम गर्ने नेता चाहियो। मिन विश्वकर्मा जस्तो काठमाडौँमा बसेर देउवा निवासलाई परिक्रमा गरेर नमस्कार नेताजी भनेर मन्त्री पड्काउने नेता होइन। काम गरेर अब्बल भएर जनताको मन जितेर जनताको सेवा गर्ने मान्छेलाई नेता भन्नु पर्यो, जनता चुस्नेलाई होइन। यो परिभाषा फेरिनुपर्छ र जनताको पैसाबाट बाँच्ने होइन कि आफूले जनतालाई सकेको योगदान गर्ने नेता चाहियो र त्यस खालको आदर्श नेतृत्व को हामीले परिकल्पना गरेका छौँ। उहाँलाई धन्यवाद छ त्यो स्ट्याटस लेखेकोमा।
हुन्छ सर, thank you यहाँलाई।
Thank you.